यदि यही अवस्था रहिरह्यो भने आउने आगामी चुनाव कदापि हुन सक्दैन, किनभने जेनजीको रगतमा बनेको सरकारले नै जेनजी विरुद्ध काम गरिरहेको छ। जेनजीको एउटा पनि माग पूरा नगरिकन सरकार खुरुखुरु चुनावतिर लागेको छ। हत्यारा र अपराधीहरू खुलेआम घुम्दैछन्। सरकारले जनता र युवालाई उठाइ उठाइ जेलमा कोच्दैछ। के यो जेनजी र जनताको सरकार हो? कदापि होइन। पछाडिबाट फर्केर आएको काङ्ग्रेस र एमालेकै सरकार हो। हाम्रो सुशीला आमाको पतिदेव जुन हुनुहुन्थ्यो उहाँ काङ्ग्रेसको मान्छे र हाम्रो अहिलेको गृहमन्त्री हो ओमप्रकाश अर्याल पहिलाका एमालेका मान्छे। उहाँहरूको मेन मुद्दा हुन सक्छ फेरि चुनाव गराएर काङ्ग्रेस र एमालेलाई सत्तामा ल्याउने, या त उहाँहरू डलरको वा एम्बेसीको सरकार हुनुहुन्छ कि त विदेशबाट डलर खाएर देशमा गृह युद्ध गराउन खोज्नु भएको छ। किनभने अहिले बाराको सिमरामा भएको घटना र कैलालीमा स्टार्ट भएको घटनाहरू के देखाउँछ, फेरि देश गृह युद्धमा जाँदैछ, देशभरि राको बल्नेछन्, आगो लाग्नेछन्, सम्पत्ति सर्वनाश हुनेछन्। यसको जिम्मा अहिलेको सरकारले लिनुपर्छ। किनभने सरकार किन बनाइएको थियो? अन्तरिम सरकारले हाम्रो मागहरू पुरा गर्छ, हाम्रो जे जे कुरा छ त्यो पुरा गर्नुपर्छ, तर उहाँहरूले एउटा पनि कुरा पुरा गर्नुभएको छैन। त्यही भएर हामीले अहिले यो सरकारमाथि धेरै आशा नगरौँ। सरकारमाथि पनि शङ्कै शङ्का छ। यो सरकारले अहिले केपी शर्मा ओली र रमेश लेखकलाई एउटा बयान पनि लिन सकेको छैन। आज 3 महिना हुन लाग्यो यो सरकार बनेको, तर एउटा पनि काम गर्न सकेको छैन। यो सरकारको मेन मुद्दा चुनाव गराउनु थिएन, भ्रष्टाचार मुक्त समाज, सुशासन र हत्याराहरूलाई कारवाही गर्नु थियो। सुशीला आमा जुन दिन सरकार बन्न खोज्नु भएको थियो उहाँहरूको बोलीमा 5 दिनमै सरकारबाट भ्रष्टाचार मुक्त सरकार बन्छ र देशका हत्याराहरूलाई कारवाही हुन्छ उहाँ भन्नुभएको थियो, तर आजसम्म कुनै पनि काम हुन सकेन। इभेन केपी शर्मा ओली र रमेश लेखकको बयान पनि लिन सक्नु भएन। कारवाहीको कुरा टाढै जाओस्। अहिले एमालेका कार्यकर्ता देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देशभरि हिंसा भड्काउने बयान दिँदै हुनुहुन्छ। केपी शर्मा ओली देशका निर्माता पृथ्वीनारायण शाहले पनि गाली गलोज गर्दै हुनुहुन्छ। कसैले केही बोल्न सकेको छैन। यही एमालेको सरकार हुँदाखेरि कसैले भाषण गर्दै टिकटक लाइभमा आइदिए उहाँले पनि जेल हुन्थ्यो, हामीले बिर्स्नु हुँदैन केपी शर्मा ओलीको सरकार हुँदाखेरि। अहिले यहाँहरूले गुन्डुमा गुन्डा पालेर पनि केही भएको छैन। केपी शर्मा ओली आफै यस्तो भयानक हिंसात्मक बयान दिनुहुन्छ, तर उहाँले कुनै कारवाही भएको छैन। उहाँ हत्याको आरोपमा पनि अहिले बयान दिन जानुहुन्न, संविधानभन्दा माथि बस्नु भएको छ। अहिलेको हाम्रो अन्तरिम सरकारले खुरुखुरु हेरेर बसेको छ, किनभने यही केपी शर्मा ओली र रमेश लेखककै सरकार हो। त्यही भएर यो सरकारप्रति हामी धेरै शङ्काको विषय उब्जेको छ। अहिले हाम्रो कुरा ध्यानले सुन्नुहोस्। अहिले देशका तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, नेपालीहरूले आमा भनेर सम्झेको छन्। जुन दिन तपाईँ यो सरकारभन्दा बाहिर जानुभयो जेनजीको माग पुरा नगरिकन, त्यो दिन तपाईँ आफ्नो छोरासँग लन्डनमा बस्नुपर्ने हुन्छ। अहिले बुवालाई गाली गर्दा त्यति अप्ठ्यारो भएन, तर आमालाई गाली गरेस् जनताले भने बहुत अस्वाभाविक देखिन्छ समाजमा। त्यही भएर तपाईँहरूले आफ्नो काम गर्न सक्नु पर्यो। यदि अहिलेको गृहमन्त्रीले काम गर्न सकेनन् भने उहाँले राजीनामा दिनु पर्यो, अर्को गृहमन्त्री बस्नु पर्यो र हत्याराहरूले कारवाही हुनु पर्यो, जेनजीका माग पुरा हुनु पर्यो। जेनजीले माग गरेको एउटा पनि काम नगरिकन यो सरकार कसरी चुनाव गराउन सक्छ? के हामी 84को चुनाव 82मा गराउनलाई यस्तो सरकार बनाएको थियौँ? के हाम्रो 76 आमाले आफ्नो छोराछोरी यत्तिकै बलिदान दिए? के 76 जना नेपालीहरू यत्तिकै बलिदान दिए? देशको यत्रो सम्पत्ति सर्वनाश भयो, यही पार्टीका कार्यकर्ताहरू मिलेर देश जलाए, तर अहिले यिनीहरूले कारवाही हुन सकेको छैन। के हाम्रो यत्रो बलिदान यत्तिकै जान्छ? चुनाव गराउनमा जान्छ? जानु हुँदैन। यो चुनाव होस् नहोस् फरक पर्दैन, तर अहिले हामीले कारवाही, यो हत्याराहरूले कारवाही हुनैपर्छ, भ्रष्टाचारीहरूले कारवाही हुनैपर्छ, देशमा सुशासन आउनै पर्छ, भ्रष्टाचार मुक्त समाज बन्नै पर्छ। आज केपी शर्मा ओलीको जुन बयानहरू छ त्यो बयानकै आधारमा उहाँलाई गिरफ्तार गर्न सकिन्छ, किनभने उहाँले आफ्नो सरकार हुँदाखेरि टिकटकरहरूलाई समेत हातकडे लगाउनु भएको थियो, बोलेकै भरमा जेलमा हाल्नु भएको थियो। उहाँहरू बिर्स्नुहुन्न। अहिले एमालेका कार्यकर्ताको जति पनि कुकर्महरू छ त्यो छिद्र विछिद्र छ। एमालेका कार्यकर्ताहरू जेनजीमाथि हातपात गर्ने, युवामाथि हातपात गर्ने, तर सरकार हेरेर हेरे बस्ने, देशका पक्षमा बोल्ने मान्छेलाई जेलमा थुन्ने, देशमा हिंसा भड्काउने एमालेलाई यत्तिकै छोडिदिने, हामीले यो सहनु हुँदैन। यो सरकारको कामप्रति हामीले धेरै शङ्का भइसकेको छ। त्यही भएर हामी सचेत हुनुपर्छ। एमाले काङ्ग्रेस माओवादीको पार्टीका कार्यक्रमहरू बहिष्कार गर्नुपर्छ, यिनीहरूको नेताहरूलाई ठेकाउन लगाउनुपर्छ, हामीहरूले यिनीहरूलाई तिरस्कृत गर्नुपर्छ। यत्तिकै छोडिदियो भने सरकारको भरमा अब हुनेवाला छैन, किनभने हामी बनाएको सरकारले केही गर्न सकेन। अब हामीले आफै गर्न सक्नुपर्छ। आफ्नो ठाउँ ठाउँबाट उठेर हामीहरूले यिनीहरूको पार्टीका कार्यक्रम, यिनीहरूको नेताहरूले बहिष्कार गर्नुपर्छ, गाउँ गाउँबाट लेखेट्नुपर्छ। हामीले देशका सम्पत्ति पनि जोगाउनुपर्छ, देशका सम्पत्ति पनि सुरक्षित राख्नुपर्छ। कुनै पनि सरकारी वा सामुदायिक सम्पत्तिप्रति हामी आगजनी गर्नुहुन्न, तोडफोड गर्नुहुन्न, तर नेताहरूलाई छोड्नु पनि हुन्न गाउँघरमा। यो नेताहरूले पार्टीका कार्यक्रम चुनावमा आउँदाखेरि बहिष्कार गर्नै पर्छ, नगरिकन हुँदैन। त्यो बेला पनि यिनीहरूको पार्टीका कार्यकर्ताहरूले नै देश जलाएको हुन्। हामी त्यो एकदम निष्पक्ष रूपमा थाहा छ कि कुनै जेनजीले, कुनै नेपाली युवाले देश जलाएको होइन। यी पार्टीका कार्यकर्ताहरूले एक अर्काका पार्टीका कार्यालयहरू जलाए, देशका सम्पत्ति जलाए, देश सर्वनाश गरे, आफ्ना नेताहरूको कुकर्मको फाइलहरू जलाए, सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, सत्तामा बस्न नपाएकोले सत्तामा जानलाई जलाए, सत्तामा बसेकोले आफ्नो कर्मको करतुतको काला करतुतको फाइलहरू जलाए। अरू कसैले जलाएको छैन। देश जलाउने यही पार्टीहरू हुन्। त्यही भएर हामी सचेत हुनुपर्छ, जनता सचेत हुनुपर्छ। जनता सचेत भए देश सचेत हुन्छ, देश राम्रो बन्छ। तर हामी सचेत हुन सकेनौँ भने देश बन्न सक्दैन। धन्यवाद।